कपिलवस्तुमा उपनिर्वाचनको विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता गोपाल भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गोपाल, कपिलवस्तुमा उपनिर्वाचनको लागि मतदाताहरूको सहभागिता कस्तो छ, हामीलाई त्यहाँको अपडेट गराउनुहोस् न।
शान्ति, अहिले कपिलवस्तुको शुद्धोदन गाउँपालिका वडा नम्बर 1 को वडाध्यक्ष पदका लागि भइरहेको उपनिर्वाचनमा आज बिहान निर्धारित समयदेखि नै उत्साहपूर्ण ढङ्गबाट मतदान प्रक्रिया अगाडि बढेको छ र यहाँ कुल 3वटा मतदान स्थलमा 6वटा मतदान केन्द्र रहेका छन् र हरेक मतदान केन्द्रमा आम मतदाताहरूले निकै नै उत्साहपूर्ण ढङ्गबाट आफूले मन पराएको, आफूले रोजेको उम्मेद्वारलाई मत हाल्ने काम अगाडि बढेको छ र कुल मतदाता 4868 मतदाता मध्ये अहिलेसम्म 3097 मत खसिसकेको छ र अहिले पनि हामी यो पूर्णकेशर महावी बगदी मतदान केन्द्रबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ र हामीले देखेका छौँ बिस्तारै मतदाताहरू आउने क्रम छँदै नै छ। यद्यपि बिहान जस्तो जुन उत्साहपूर्ण ढङ्गबाट मतदान अगाडि बढेको थियो भने अहिले पछिल्लो समयमा मतदाताको सङ्ख्या निकै नै कम भइसकेको छ। यद्यपि छुटेका मतदाताहरू, टाढा टाढा रहेका मतदाताहरूलाई विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले फोन गर्ने, उनका समर्थकहरूले फोन गर्ने, बोलाउने र मतदान केन्द्रसम्म पुर्याउने काम भइरहेको छ भने यो निर्वाचन प्रक्रिया निकै नै शान्त र निर्धक्क र निष्पक्ष ढङ्गबाट सञ्चालन गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायका प्रमुखहरूले निकै नै संवेदनशील ढङ्गबाट सुरक्षाकर्मीहरू परिचालन गरेको हामीले देखेका छौँ। लुम्बिनी प्रदेशकै नेपाल प्रहरी र सशस्त्र प्रहरीका डिआइजीहरूको प्रत्यक्ष उपस्थिति अहिले यस क्षेत्रको बुथमा रहेको छ र उहाँहरू आफै कमान्ड गरेर हिँडिरहेको र सुरक्षा व्यवस्था पनि निकै चुस्त दुस्त गराइएको र आम मतदाताहरू निकै नै निर्धक्कपूर्ण आफूले मन पराएका उम्मेद्वारहरूलाई मतदान गरिसकेका छन् र केहीले गर्दैछन् र हामीले देखेका छौँ आउँदैछन् टाढा टाढा दौड्दै हतार गर्दै आफ्ना उम्मेद्वारलाई मत हाल्न उत्साहपूर्ण ढङ्गबाट आएको हामीले देखेका छौँ।
गोपाल, स्थानीय विकास र प्रतिनिधित्वको बारेमा त्यहाँ जति पनि मतदाता गर्नुभएको मतदाताहरूले चाहिँ त्यहाँको जनप्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुभएको छ, तपाईँको केही कुराकानी भएको छ उहाँहरूसँग?
निश्चय नै हामीले रेन्डमली स्याम्पलिङ पनि गऱ्यौँ। थुप्रै मत हालेर गइसक्नुभएका मतदाताहरूले अब आफूलाई सजिलो ढङ्गबाट, सहज ढङ्गबाट, जस्तो शान्ति यो वडा कार्यालय जुन नेपाल सरकार भनौँ अथवा तीन तहको सरकारको सबभन्दा आम नागरिकको पहिलो सरकारको निकाय हो यो। यसबाट आम नागरिक, आम सर्वसाधारणका अधिकांश कामहरू वडा तहबाटै सम्पन्न हुने र त्यो वडा तहको उम्मेद्वार, वडा तहको वडा अध्यक्ष जस्तो पदमा रहेको व्यक्ति निकै नै सरल सहज ढङ्गबाट आम मतदाता, आम सर्वसाधारणको चाहिँ काम गरिदिन सक्ने, मिजासिलो सहज ढङ्गबाट पुग्न सक्ने, आम सर्वसाधारणको सुख दुःखमा साथ हुने खालका उम्मेद्वारहरू खोज्दा रहेछन् आम मतदाताले। त्यही अनुरूप उहाँहरूसँग हामीले कुरा गरेका थियौँ र उहाँले चाहिँ आफूलाई यो उम्मेद्वार सहज हुने र यसरी हामीले चाहिँ मत हालेर आयौँ भनेर आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ। र यद्यपि हामी विभिन्न मतदाताहरूले भोट हालेर फर्किसक्दाखेरि प्रमुख राजनैतिक दलका उम्मेद्वारहरू बीच नै प्रतिस्पर्धा देखेका छौँ र यहाँ तत्कालीन वडा अध्यक्ष तिलकराम यादव जो वडाध्यक्ष हुनुहुन्थ्यो उहाँको निधनपछि यो उपनिर्वाचन हुँदैछ र यो उपनिर्वाचनलाई कपिलवस्तु जिल्लाका प्रमुख राजनैतिक दलहरूले एउटा आफ्नो प्रतिष्ठा कसरी जोगाउने र यो आफ्नो वर्चस्वलाई कसरी कायम राख्ने भनेर एउटा शक्ति परीक्षणको रूपमा पनि हेरेको हुँदा आम कपिलवस्तुवासीले निकै चासोपूर्ण ढङ्गबाट यो निर्वाचनलाई हेरिरहेका छन्। शान्ति।
हस्, जानकारीको लागि धन्यवाद गोपाल।